उद्घोषक मित्रलाई, हाम्रो ब्यानर पछाडि छ, अगाडि हामी छौँ, हामीले छेलिसकेका छौँ। त्यहाँ के लेखेका छ भन्दाखेरि श्रम संस्कृति पार्टी होइन, त्यहाँ विभिन्न नाराहरू पनि छन्। भेटघाट, सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, हाम्रो अब पार्टी भन्छौँ हामी, खास पार्टी भन्नु मन लाग्दैन, पार्टीले वाक्क दिक्क आजित भएको, तैपनि अब फेरि केही नगरी नहुने रहेछ क्या। त्यो कस्तो रहेछ भनेदेखि अब त्यो ढल सफा गर्नलाई त्यो ढलभित्रै हाम फाल्नु पर्ने रहेछ नि त। त्यसले गर्दाखेरि निर्वाचन आयोगमा हामीले पनि एउटा सङ्गठन दर्ता गरेका छौँ, पार्टी नै भनिएको छ र पार्टी नै भनौँ। हाम्रा पार्टीका विभिन्न तहका मित्रहरू, उपस्थित सम्पूर्ण भोजपुरवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभाव, मैले मान्नुपर्ने मान्यजन अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजना यहाँ जो जति उपस्थित हुनुहुन्छ, मैले सम्बोधनमा छुटाएको जो जति हुनुहुन्छ सबैजनालाई एकमुष्ट चिसो चिसो यो वातावरणमा न्यानो खालको सेवाढोग नमस्कार, अभिवादन, श्रमको जय श्रमदान भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँहरूले अत्यन्तै राम्रो स्वागत गर्नुभएको छ। फुलको माला यति धेरै लगाइदिनु भयो होइन, दुई चार डोको छ हाम्रो त्यहाँ, फुलै फुल फुलै फुल, मालै माला, सम्मानै सम्मान, स्वागतै स्वागत देख्दाखेरि तपाईँहरूको मन कस्तो छ भन्ने कुरा त्यहीँ देखिन्छ। पाहुनालाई देवता सम्झने संस्कार संस्कृतिमा हुर्किएका नेपाली हामी, त्यो संस्कार र संस्कृति जीवित रहेको यो अत्यन्तै सुन्दर भोजपुरवासी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वागत सम्मान गर्नुभएकोमा। यो प्रत्येक माला जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक खदा जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक फुलको गुच्छा जुन तपाईँले मलाई दिनुभएको छ, त्यो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा सम्मान रहेछ, मैले थापेर यसो फोटो खिच्ने रमाइलो गर्ने भन्ने होइन, त्यो गम्भीर एउटा जिम्मेवारी हो भन्ने मैले बोध गरेको छु है। म यो भोजपुरको माटोको कसम खाएर भन्न चाहन्छु, तपाईँहरूले गर्नुभएको आशा, गर्नुभएको विश्वासमा धोका हुने छैन, हामी काम गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विविध कारणले गर्दाखेरि हामी अलि ढिला पनि भयौँ, अब आउँदाखेरि ढिलो पनि भयो, फेरि हाम्रो साउन्ड सिस्टम अलिअलि होइन लाइन पनि गइराखेको, कहिले लाइन नजाने मान्छेलाई नै मन्त्री बनाइदिएको, झन् लाइन गएको गएकै गरिराखेको छ, त्यो चाहिँ अलिकति बुझ्न नसकेको। लाइन गइरहेको छ, पिखुवा खोला बगिरहेको छ तल, त्यो पिखुवाबाट हामी हाइड्रो निकाल्न सक्दैनौँ, त्यो खालको अवस्था हाम्रो छ, त्यो नाजुक अवस्था है। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि तपाईँहरूलाई दिगदार लागेको हुनसक्छ। अघिल्तिर तपाईँहरू उभिराख्नु भएको छ, हामी बसिरहेको कस्तो अप्ठ्यारो लागेर दुई चारवटा कुर्सी चाहिँ त्यहाँ दियौँ होइन, केही छैन, यसरी उभिएर यहाँहरूले सुनिराख्नु भएको छ। तपाईँहरूको यो धैर्यतालाई म सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धान रोप्ने समय, धान काट्ने समय होइन, यी दुईवटा समयमा विशेष गरी हामी किसानहरू, म पनि किसानै हुँ, म खोटाङमा जन्मेको, यहाँदेखि यो डाँडा यही बाटो हुँदै जान्थेँ। आज त्यो पुरानो बाटो हिँड्दै जाँदाखेरि कस्तो अनुभव भयो क्या, पहिलाको झलझली आइराखेको थियो। हामी आइराखेका थियौँ, हामी र्यालीमा आइराखेका थियौँ। त्यो दिनहरू मैले चाहिँ सम्झिरहेको थिएँ। त्यो तपाईँको चाहिँ पारी रिमझिम ठाडो पसल के भन्छ अरे मासतिर बाक्सोरी, आहाले बाक्सोरी धोत्रे हुँदै गिद्धे डाँडा कटेर पारीपट्टि छ मेरो जन्मस्थल, मेरो घर। र त्यो दिनहरू पनि याद आयो। यहाँहरू सबैजनालाई बोर नमानिकन दुई चारवटा कुराहरू म राख्छु होइन, सुनिदिनका लागि मैले आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै किसान हौँ, त्यसले गर्दाखेरि अब धान तपाईँको छैन होइन, रोपेर मात्रै हुँदैन, अहिले चाहिँ घुलाइएन भने फेरि तपाईँको होइन चरामुसाले खान्छ, नष्ट भएर जान्छ भनेर अहिले हामी अत्यन्तै व्यस्त छौँ। त्यो व्यस्त समयबाट पनि यहाँहरूले समय निकालेर आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबै मिलेर एउटा गीत गाउँ। म चाहिँ गीत गाउने गर्छु र गीत गाउन पनि लगाउँछु। सबैजनाले वरिष्ठ गायक शम्भु राई, हुन त शम्भु राई दाई मात्रै होइन, तपाईँको छैन अरू पनि थुप्रै थुप्रै गायकहरू जन्मिनु भएको छ। मैले अहिले चाहिँ उहाँलाई स्मरण गरेँ। शम्भु राई जन्मिनु भएको गाउँमा पक्कै पनि होइन राम्रो राम्रो स्वर भएको युवाहरू होइन युवतीहरू सबैजना, फेरि हाम्रा अग्रजहरू पनि खतरा है गायकमा चाहिँ हुनुहुन्छ। एकचोटि हम भनौँ त, सबैले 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 भनौँ न, देशका लागि गाउने हो है, देशका लागि गाउने हो। पछाडि पनि हम भनौँ त, पछाडि उभिनेहरूले अहम हो। यो देशमा युवा खोजेर हिँडेको मान्छे हो म। एउटा गीत युवा खोज्दै हिँडेको गीत गाउँ है त ल। म जसो भन्छु त्यसै भन्नुहोस् है, हुन्छ? ल तयार हो? ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, सबैले नलजाइकन गाउनु होला ल। देशलाई सम्झेर लाज मान्नु हुँदैन, भ्रष्टाचार गर्न, चोर्न, अनैतिक काम गर्न चाहिँ लजाउने हो है। प्रहरी साथीहरूले पनि गाइदिँदा हुन्छ। ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। सबैले गाउनु होला, फेरि गाउँ है त, अझै बेटर गाउँ। ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ, शहीदले चाहे जस्तो आएको छैन शासन, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, देशलाई सम्झेर सबैले गाइदिनु होला प्लिज। सिमानाको पिलरसँगै ढलेको छ यो देश, सिमानाको पिलरसँगै ढलेको छ यो देश, नि दुष्टहरूको चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला। समयले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? युवाहरू खोज्दै खोज्दै त्यस्तो युवा जुन देश यो त्यस्तो युवा जुन युवालाई यो देशको माया लागेको होस्, त्यस्तो युवा जुन युवाले यो देशको लागि पसिना बगाउन चाहेको होस्, त्यस्तो युवा खोज्दै खोज्दै वर्षौं पहिलादेखि हिँड्दै गरेको, हिँडिरहेको युवालाई खोज्दै बाँचिरहेको एउटा अभियान त हर्का साम्पाङ। त्यो युवा मैले भोजपुरमा भेट्न सक्छु त? हो, त्यतिका धेरै युवा साथीहरूलाई मैले देख्दाखेरि अत्यन्तै म हर्षित छु आज। त्यो गीतले भने जस्तो है, त्यो गीतले भने जस्तो आकाशले खोजिरहेको छ। कहाँ हो त? आकाशले नदेख्ने कुनै जमिन छ? छैन। बतासले, बतास नपुग्ने, हावा नपुग्ने ठाउँ कहीँ कतै छ? छैन। बतासले, हावाले सोधिरहेको छ, आकाशले खोजिरहेको छ, आज युवा कहाँ छ भन्दा आज युवा विभिन्न खालका छैन नहुने नहुने कुराहरूमा दुरुपयोग भएर नष्ट भइरहेको छ, काटमारमा लागिरहेको छ, राजनीतिक गुण्डागर्दीमा पनि फसिरहेको छ। आजको युवा अल्छी युवा हुनुभयो। त्यसो भएको कारणले गर्दाखेरि युवाहरूलाई जाँगरिलो बनाउनु पर्छ भन्ने एउटा आह्वान लिएर, एउटा छैन आवाज लिएर हामी यहाँ आएका छौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोला हर्का साम्पाङले पार्टी खोल्यो, अब पार्टी विस्तारका लागि आयो है, पार्टीको कार्यकर्ता खोज्दै यहाँ आयो भन्नु तपाईँहरूले चाहिँ नि लागिराख्नु भएको होला, तर त्यसो होइन। म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म श्रमदाता खोज्दै खोज्दै आएको छु। यो देशलाई बचाउनु पर्छ हामीले, यो देशलाई बनाउनु पर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउन र बनाउनका लागि युवालाई खोज्दै खोज्दै म आएको छु। अब यहाँ कति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ए यसले त युवालाई खोजेको रहेछ, हाम्रो के काम भनेर उठेर नगइदिनु होला है। विचारले मान्छे युवा हुने हो। एउटा 16 वर्षको केटो अथवा चाहिँ भर्खरको जेनजी, तर उसले चाहिँ नि होइन नयाँ सोच विचार राख्दैन, उसको सोच विचार परिवर्तन हुँदैन भने उसलाई युवा भन्न मिल्दैन, म युवा भन्दिनँ। तर एउटा 80 वर्षको म चाहिँ श्रमदान गर्ने मान्छे, धरानमा श्रमदानको अभियान चलाएको 4 वर्ष त्यो हुन आँट्यो। त्यहाँ सबभन्दा बुढो एकजना होइन वृद्ध, हुन त म पनि बुढो भइसकेकै अवस्था हो, एकजना वृद्ध चाहिँ नि श्रमदाता हुनुहुन्छ, उहाँ 87 वर्ष पुग्नुभयो, जहिले आउनुहुन्छ श्रमदानमा है, उहाँलाई म युवा भन्छु। तर हजारौं युवाहरू त्यस्ता छन् जुन युवाहरूले धरानमा, धरान उपमहानगरपालिकाको प्रमुखले 4 वर्षसम्म धरान बनाउनका लागि कठोर श्रम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर एक दिन पनि त्यहाँ आउँदैन, उसले हेर्न चियाउन पनि आउँदैन, बरु विरोध गरेर बस्छ, उसलाई म युवा भन्दिनँ। त्यस्तो युवा मन तपाईँहरूसँग छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरूसँग त्यस्तो युवा मन छ? त्यस्तो युवा मन तपाईँहरूसँग हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो युवाको खोजी हामी सबैले गरौँ, त्यो युवाको खोजी हामी सबैले गरेर यो देशलाई बनाउनतर्फ लागौँ, यो देशलाई बचाउनतर्फ लागौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। देश बिग्रिएको कुरा, देश बिग्रिएको कुरा हामी गरिरहन्छौँ। देशमा भ्रष्टाचार भयो, देश बिग्रियो, यस्तो भयो, उस्तो भयो भन्छौँ। देश बिग्रिनुमा धेरै कारणहरू हुन सक्छन्, खोज्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि। तर ती कारणहरू मध्येको एउटा प्रमुख कारण चाहिँ युवाको दुरुपयोग हो। युवालाई हामीले राजनीतिक गुण्डागर्दीमा लगायौँ, युवालाई तपाईँको छैन केही पैसा दिन्छु, केही पद दिन्छु, तँलाई यस्तो कमिसन हुन्छ, तँलाई यति ठेक्का पारिदिन्छु भनेर तपाईँको चाहिँ युवालाई हामीले दुरुपयोग गरेर काटमारमा तैँले प्रयोग गर्यौँ, हामीले चाहिँ तोडफोडमा प्रयोग गर्यौँ, हामीले आगजनीमा प्रयोग गर्यौँ। त्यसो भएको कारणले गर्दाखेरि युवाको दुरुपयोग हुनु हुँदैन भन्ने म भन्न चाहन्छु। यहाँ सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत पनि हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँहरू सबैजना युवालाई म भन्न चाहन्छु, अब राजनीतिक गुण्डागर्दीमा युवा दुरुपयोग हुनु हुँदैन। देशको शक्ति भनेको जनशक्ति हो, जनशक्ति भनेकै मुख्य जनशक्ति भनेको युवा शक्ति हो। युवा शक्तिलाई नै हामीले राजनीतिक गुण्डा बनाइसकेपछि उसलाई झगडा गर्नतर्फ, उसलाई भ्रष्टाचार र कमिसनतर्फ हामीले चाहिँ डोराइसकेपछि यो देशको भविष्य राम्रो हुन्छ, वर्तमान राम्रो हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवाहरू, आदरणीय जेनजीहरू, म भन्न चाहन्छु हामीले युवालाई दुरुपयोग गर्न छोडौँ र युवा मित्रहरूलाई पनि भन्न चाहन्छु, हामी कता जाँदैछौँ, कसले हामीलाई के भनेर भुलाइरहेको छ, को के भनेर हामीलाई परिचालन गरिरहेको छ भन्ने कुरामा तपाईँहरू अब सचेत बन्नुपर्छ र सहीको पक्षमा मात्रै तपाईँहरू चाहिँ सही बाटोमा मात्रै डोरिनुपर्छ, त्यस बाटोमा मात्रै तपाईँ हिँड्नुपर्छ। म त्यो भन्न चाहन्छु, युवाको दुरुपयोग नहोस्, खबरदारी गर्नुपर्छ हामी सबैजनाले। आदरणीय भोजपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। म केही लामो कुरा हुन सक्छ, केही कुराहरू अलिकति दुई चारवटा कुरा अरू वक्ताहरूको भन्दा मेरो अलिकति लामो हुन सक्छ, तपाईँहरूले दिगदार नमानिकन सुनिदिनु होला र सुनेर बुझ्ने कोसिस गरिदिनु होला। म त्यो भन्न चाहन्छु, किनभने सधैँ सधैँ हाम्रो भेट हुन सक्दैन, सधैँ सधैँ तपाईँको चाहिँ समयले हामीलाई साथ दिन सक्दैन। युवालाई, जेनजीलाई दुरुपयोग गरेर विभिन्न खालका तपाईँको चाहिँ हत्कण्डा मचाउने मान्छेहरू पनि छन् यहाँ। बिचरा जेनजीलाई के थाहा हुन्छ होइन, भर्खरका छैन अल्लाहले ठिटाहरू ठिटीहरू लाइन लागेर कुदिनेको देख्छु, लाइन लागेर झगडा गर्नुपर्छ भनिरहेको देख्छु। त्यसरी चाहिँ यहाँ पनि थुप्रै जेनजीहरू आउनु भएको छ। म यी सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ कता जाँदै हुनुहुन्छ र कसले तपाईँलाई के को लागि बोलाउँदै हुनुहुन्छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै त्यसतर्फ तपाईँ उन्मुख हुनुहोला। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। विभिन्न प्रयोग गरिरहेका छन् युवालाई। माथिको मान्छेलाई थाहा हुन्छ, उसलाई चाहिँ तपाईँको विभिन्न कुराहरू थाहा हुन्छ, तलतिर भन्दैन यस्तै उस्तै भनेर उफ्रेको उफ्रेकै, सबै उफ्रेको उफ्रेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै है। काठमाडौँमा जहिले आन्दोलन, काठमाडौँमा मात्रै नभएर अब त सहरका तपाईँको चाहिँ देशका सम्पूर्ण सहरहरूमा चाहिँ आन्दोलन मात्रै हुने खालको वातावरण बनिरहेको छ। यहाँ सुरक्षाकर्मी साथीहरू बसिराख्नु भएको छ है। सुरक्षाकर्मीको काम जतिको गाह्रो काम मैले केही पनि देखिनँ। जहिले पनि आन्दोलन, जहिले पनि लफडा, जहिले पनि अशान्ति, जहिले पनि झगडा। यो बिउ कहाँबाट रोपियो र किन रोपियो? त्यो झगडा र त्यो लफडामा जेनजीलाई कसले प्रयोग गरिराखेको छ? यो विषयमा हामीले तपाईँको चाहिँ जेनजीहरूले पनि सोच्नुपर्छ, हामी सबैले सोच्नुपर्छ। यो देशमा युवा शक्तिलाई हामी श्रममा जोड्न चाहन्छौँ, उत्पादन र निर्माणमा जोड्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवालाई अघि भर्खरै मैले चाहिँ एउटा गीतबाट सुरु गरेँ मेरो कुरा। त्यो गीतले भने जस्तो यो देशमा होइन तपाईँको चाहिँ शहीदहरूले रगत बगाएर आफ्नो ज्यानको आहुति दिएर बिते, ती शहीदहरूले तपाईँको चाहिँ आफ्नो ज्यान चाहिँ धेरै थियो र होइन सस्तो थियो र ज्यान दिएको हो र होइन नि। एउटा आमूल परिवर्तन आओस् भन्न खातिर चाहिँ तपाईँको शहीद भइराखेको छ, तर शहीदले देखेको सपना जस्तो शासन आएको छैन। हामीलाई लडाउँछन्, जुदाउँछन्, मारामार काटामार गर्छन्, भरे तपाईँको एउटा स्वार्थीले तपाईँको चाहिँ सत्ता भोग गर्छ है, हाम्रो रगतमा टेक्दै टेक्दै गएर सत्ताको कुर्सीमा आसीन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लड्न व्यर्थ छ। हाम्रो उद्घोषणको तपाईँको चाहिँ गीतले, हाम्रो कार्यक्रमको तपाईँको चाहिँ उद्घोष गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश। यो माटोलाई तपाईँले चाहिँ अहिले उठाएर सुन्नुभयो भने यो माटोमा रगत मात्रै गनाउँछ है। हाम्रो पुर्खाको रगत, हाम्रो तपाईँको साथीभाइको रगत, आउँदो पुस्ताको चाहिँ बग्नेवाला रगत मात्रै गनाउँछ, तर पसिना गनाउँदैन। हामीले मिलेर कहिले पनि श्रम गरेनौँ। हामीले चाहिँ आफ्नो पेटको लागि त गरिराखेका छौँ होइन, धान मकै कोदो चामल रोपिरहेका छौँ, तर देशको लागि एक थोपा पसिना बगायौँ। आज म सम्पूर्ण नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, देशका लागि भनेर एक थोपा पसिना बगायौँ?
तर यो दल र त्यो दल, यो पार्टी र त्यो पार्टी, यो सिद्धान्त र त्यो सिद्धान्त, यो जाति र त्यो।